फाटिएको छ मलाई थामेर बसेको धरती। म त किनारमा उभिएको मान्छे, अझै नदी पार गर्न बाँकी छ। चिन्ता नगर आमा, तिम्री छोरी निदाएको गोडा र गोज्याङ्गिएका हड्डी लिएर बस्नेहरूमा पर्दिन। बरु सुरु गर्छे एउटा नयाँ युद्ध। मलाई त सर्वमान्य बन्नु छ अनि बन्नु छ तिमी जस्तै प्रिय। आफ्नै सफलताहरूलाई जित्नु छ, तिम्रो सपनाहरू पुरा गर्नु छ। तिमीले भन्थ्यौ नि, आकाश मात्र नहेर धरती पनि हेर्नुपर्छ। गन्तव्य शिखरमा होइन फेदीमा पनि भेटिन्छन्। म अचेल धरती हेर्न थालेकी छु। तिम्रा यादहरूलाई हतियार बनाई युद्ध मैदानमा होमिएकी छु। हामीले सँगै बसेर कोरेका सपनाका लस्करहरू अत्यन्त रोचक थिए। तिमी हामीबाट हराए पनि सुरक्षित छन् ती सम्भावनाका भेलहरू। चिन्ता नगर आमा, बिहानको उज्यालोले कहीँ दाग छाडे पनि जिन्दगी लाछिएको यो डालीमा अवश्य पलाउनेछन् विश्वासका हरिया पातहरू र अवश्य जित्नेछु म, जित्नै पर्ने जिन्दगीको युद्ध। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।